नमस्ते। इरान र इजरायलका बीचको युद्धको लेखाजोखा अझै पनि भइरहेको छ। इजरायलले त्यो युद्धमा जति क्षति भयो धेरै विवरण अहिले पनि लुकाइरहेको छ र कतिपय विवरणहरू जो हिजो इन्कार गर्ने गरेको थियो अहिले आफूले सार्वजनिक गर्न बाध्य भइरहेको छ। र यो युद्धविराम भएपछि इरानसँगको युद्धको विश्लेषण पनि तीव्र भएको छ। इजरायल कसरी बाँच्यो, कसरी बाँच्यो भन्ने चाहिँ प्रश्न सबैभन्दा बढी केन्द्रित छ अहिले। इजरायलको जितको कुरा कहीँ पनि छैन, इरान हारेको कुरा कहीँ पनि छैन, इजरायल कसरी बाँच्यो भन्ने एउटा बहस इजरायलभित्र भइरहेको छ। मैले आज इजरायलबाट आधिकारिक रूपमा आएका केही नोक्सानीका विवरणहरू र इजरायली केही वेबसाइटहरूले सार्वजनिक गरेका केही नोक्सानीका विवरणहरू, त्यसपछि त्यो युद्धका बारेमा भएका चर्चा र प्रतिक्रियाहरूलाई समेटेर आज आफ्नो धारणा प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। म सबभन्दा पहिले जेरुसलम पोस्टको 28 जुनको एउटा लेखमा यहाँहरूलाई लैजान्छु। त्यो लेख माइकल फ्रन्ड भन्ने एकजना व्यक्तिको हो। उनी नेतन्याहुको उपसञ्चार निर्देशकका रूपमा काम गरिसकेका व्यक्ति हुन्। पहिले जेरुसलम पोस्टमा शीर्षक छ, Who saved Israel from Iran? इरानको हातबाट इजरायललाई कसले बचायो? त्यसको जवाब त्यही शीर्षकमा छ, गड अथवा भगवानले बचायो। उनी के लेख्छन् भन्छ भने, इरानबाट इजरायलको रक्षा गर्न भगवान जिम्मेवार छन्। इजरायलको प्रविधि र अमेरिकी सहायताले मात्र बाँच्ने सम्भावना थिएन इजरायल। ती हतियारको मार्गदर्शक भगवान रहेको भएर इजरायल बाँच्यो। इरानले विजय उत्सव मनाइरहेको छ। इरानको चाहनालाई रोक्ने सर्वशक्तिमान ईश्वर हुनुहुन्छ। इजरायलको रक्षामा चलाकी र अमेरिकी हवाई श्रेष्ठतालाई जिम्मेवार ठान्ने गरिन्छ। बाहिर हेर्दा यो सत्य पनि हो, तर हाम्रो विनाशका लागि उत्ताउलो रहेको इरान जस्तो परमाणु शक्तिको हातबाट बचाउनु ईश्वरकै कृपा हो। हाम्रा नेता र वासिङटन दुवैले यो स्वीकार गर्नुपर्छ कि तिनीहरूको सफलता केवल उनीहरूको प्रविधि मात्र थिएन। यो विश्लेषण हो। माने इरानका अगाडि, माने उनको कथित ईश्वर नभइदिएको भए इरानका अगाडि इजरायल कति निरीह रहेछ भन्ने कुरा यो लेखले देखाउँछ। इजरायल कति चाहिँ असहाय अवस्थामा रहेछ भन्ने कुरा यसले देखाउँछ। लेखको आशय छ, बुझ्न सकिन्छ, इजरायलको केही पनि लाग्ने थिएन। अमेरिकन र इजरायलको प्रविधिले पनि केही पनि काम गर्न सक्ने थिएन। काम धेरै मात्रामा नगरेको पनि देखियो, किन इजरायलले जित्न सकेन। अमेरिका पनि एकपटक हमला गरेपछि युद्धविराम भन्न आइपुग्नु पर्यो। यसका पछाडि भगवानकै खेल छ, ईश्वरकै खेल छ। एउटा अर्को the times of इजरायलको अर्को एउटा समाचार, Israel was facing destruction at the hands of Iran. इरानका हातबाट ठुलो विध्वंस इजरायलले बेहोरिरहेको थियो। This is how to close it came. र यो सर्वनाश वा विध्वंस कति निकट थियो, एकदमै निकट थियो। And how it saved itself. यो विध्वंस अथवा सर्वनाश कति नजिक आइसकेको थियो र इजरायल कसरी बाँच्यो, यो विश्लेषण गरेको छ। यो विश्लेषणमा पनि इजरायल झन्नै झन्नै समाप्त भइसकेको निष्कर्ष दिन्छ। यो इजरायल टाइम्सको समाचार हो। इजरायललाई नष्ट गर्ने इरानको लामो सङ्कल्प र त्यसका प्रोक्सीहरूसँगको लामो सङ्घर्षको चर्चा गर्दै लेखमा इजरायलले इरानबाट विध्वंसको सामना गरेको र इजरायलको विनाश नजिक आएर पनि कसरी इजरायल बाँच्यो भन्ने लामो चर्चा त्यसमा चाहिँ गरिएको छ। र यही दौरानमा ल्यारी जोन्सन भन्ने एकजना अमेरिकन जलसेनाका रिटायर जर्नेल हुन्, उनको एउटा लेख पनि आएको छ। उनले भनेका छन्, इजरायल सफर्ड एक्सटेन्सिभ ड्यामेज, बडो सघन खालको बर्बादी अथवा चाहिँ नोक्सानी इजरायलले बेहोर्यो, त्यो नोक्सानीबाट इजरायल चाहिँ गुज्रियो। अर्को हारेज भन्नेको 26 जुनको समाचार। Yes, Israel demonstrated its power. हो, इजरायलले आफ्नो शक्ति पक्कै पनि देखायो, तर strategically the war in Iran was a mistake. रणनीतिक रूपमा इरानसँगको युद्ध एकदमै गलत थियो। निष्कर्षले त्यो देखायो, परिणामले त्यो देखायो। यो पनि इजरायली पत्रिकाको समाचार विश्लेषण हो, लामो समाचार यसमा छ। अब यसमा चाहिँ जोनाथन ज्याकबसनले यो लेख, लामो विश्लेषणात्मक लेख लेखेका छन्। इरानको शक्ति र बदलिएको भूराजनीतिक परिवर्तनको गलत आकलन गरियो। इरानको शक्ति के हो भन्ने कुरा पनि आकलन गरे, अनुमान गरिएन र विश्वको भूराजनीति कति उल्टिसकेको छ भन्ने कुरालाई पनि ख्याल गरिएन। इरानमाथि हमला गर्दा फिलिस्तिन विरुद्ध सङ्घर्षमा आफ्नो अलगावलाई ख्याल गरिएन। गाजामाथिको त्यो बर्बर हमलाले इजरायलको हालत के भइरहेको छ अथवा कति चाहिँ अलगावमा परेको छ, अलग थलग भएको छ दुनियाँबाट, सहानुभूति कतैबाट छैन भन्ने कुरा पनि हेक्का राखिएन। त्यस कारणले इजरायल जुन नतिजामा गएर युद्ध विराम गर्नु पर्यो त्यसले साबित गर्छ कि त्यो हमला, इरानमाथिको हमला रणनीतिक रूपमा ठुलो गल्ती थियो। त्यसपछि अर्को ब्रिक्स न्युजमा आएको छ एउटा, यो चाहिँ इजरायलको हेस भन्ने एउटा वेबसाइटबाट तानेर यो ब्रिक्स न्युजले एउटा समाचार दिएको छ र त्यसको शीर्षक छ Israeli claims huge losses of 6 general. 6वटा general, सैनिक जनरलहरू मारिएको, 32 जना मोसादका एजेन्टहरू मारिएको, 78 सिनबेट, सिनबेट भनेको इजरायलको आन्तरिक सुरक्षा सम्बन्धी निकाय, त्यसका 78 जना मान्छेहरू मारिएको, 27 नेभी अथवा जलसेनाका 27 जना व्यक्ति मारिएको, 198 एयरफोर्स, 462 soldier, 423 civilian confirmed dead after Iranian missile strike. इरानको हमलापछि यति ठुलो नोक्सानी भएको कुरा हेस भन्ने एउटा वेबसाइटले सार्वजनिक गर्यो र त्यसलाई ब्रिक्स न्युजले त्यहाँबाट लिएर चाहिँ यो विवरण सार्वजनिक गरेको छ। अब अर्को एउटा समाचार म जाउँ, आरटीको 30 जुनको समाचार। Iran's next war with Israel will be a final one, RT sources. आरटीले इरानका विभिन्न स्रोत खुलाएको छैन। मलाई लाग्छ यो जानी बुझिकन एउटा योजना अनुसार नखुलाएको हो। आरटी भने रुसको सरकारी चाहिँ तपाईँको मिडिया, त्यो पनि विश्वमा अग्रस्थानमा सबैभन्दा माथि रहेको मिडिया रसिया टुडे, उसले इरानी स्रोतहरूको हवाला दिएको छ, अज्ञात स्रोत भनेको छ, स्रोत खुलाएको छैन। तर भन्छ के भन्छ भने इरान्स नेक्स्ट वार, इरानको अब हुने युद्ध, इजरायलसँग अब हुने युद्ध will be a final one, अब त्यो अन्तिम युद्ध हुनेछ। यसको मतलब हो इरानसँग अब के अरे इजरायलसँग अब युद्ध भयो भने त्यो युद्ध कुनै युद्ध विराममा गएर टुङ्गिने छैन, त्यो इजरायलको अस्तित्वको अन्त्यका रूपमा गएर टुङ्गिनेछ, इरानी स्रोतले भनेको कुरा। अब तपाईँ हाम्रो भाषामा भन्ने हो भने इरानी धारणा अनुसार कि इरान रहँदैन अब, कि इजरायल रहँदैन। र इरानको कुरा, उसको आफ्नो कुरा गर्ने हो भने अब युद्ध भयो भने इजरायल चाहिँ रहँदैन र हाम्रो अन्तिम युद्ध हो, हामी त्यही ढङ्गले तयारी गरिरहेका छौँ। अज्ञात स्रोतले आरटीलाई जानकारी गराए अनुसार इरानसँग अझै नयाँ पुस्ताका यस्ता मिसाइलहरू छन् जसका अगाडि इजरायल रक्षाहीन छ। इरानसँग अझ यस्ता मिसाइल छन् कि त्यसको प्रतिरोध गर्न, त्यसबाट बस्न इजरायललाई सम्भव छैन। इस्लामिक रिपब्लिकको अज्ञात सूत्रले आरटीलाई बताएअनुसार इजरायलसँग इरान अर्को सङ्घर्ष यहुदी राज्यका लागि अन्तिम हुनेछ। तेहरानले अब त्यसका कमजोरीहरूलाई बुझिसकेको छ। इजरायलका कमजोरी के रहेछन्, उसका सीमा के रहेछन्, यो 12 दिनको युद्धमा इरानले सबै बुझ्ने अवसर प्राप्त गरेको छ।
अब चाहिँ बस्ने चाहिँ मौका इजरायलले पाउने छैन। इरानले प्रत्येक दिन इजरायलमाथि सयौं प्रतिरोधहीन मिसाइलहरू हान्न सक्छ। प्रतिरोधहीन भनेको जसलाई इजरायलले रोक्न सम्भव छैन, त्यस्ता मिसाइलहरू सैकडौँको सङ्ख्यामा चाहिँ इरानले प्रहार गर्न सक्छ। अमेरिका अगाडि आए पनि इजरायल इरानले जित्नेछ। खामेनीका अनुसार, खामेनीले एउटा कुरा बोलेका थिए, त्यो युद्ध विराम भएपछि 4 दिनपछि सम्बोधन गरेका थिए। उनका अनुसार अमेरिका अगाडि नआएको भए इजरायली अहिले नै नष्ट हुन्थ्यो, अहिले नै सकिन्थ्यो। तिनीहरूले वार्तामा भुलाएर र ग्रोसीले सुराकी गरेर, यो IAEA को प्रमुख हो ग्रोसी भनेको, एउटा अमेरिकाले परमाणु वार्ता भनेर चाहिँ इरानलाई भुलायो र त्यो हमलाभन्दा 6 दिनपछि अमेरिकासँग परमाणु वार्ता थियो। अर्को त्यो ग्रोसी भन्ने जो परमाणु भट्टीहरू निरीक्षण गर्थ्यो, उसले त्यहाँका आन्तरिक सबै संरचना डेटाहरू इजरायललाई दिइरहेको थियो र उसकै त्यो डेटा अनुसार इजरायलले परमाणु प्लान्टमा पहिले हमला गरेको थियो। जस्तो अमेरिकाभन्दा पहिले इजरायलले हमला गर्यो र सठिक ढङ्गले ठाउँमा ठुलो क्षति पुर्याउन नसके पनि सठिक ढङ्गले आक्रमण गर्यो, जुन चाहिँ त्यहाँभित्रको एक्युरेट चाहिँ तपाईँको तथ्याङ्क नपाइकन, कुनै तथ्य नपाइकन त्यो हमला गर्न सम्भव थिएन। त्यो तथ्याङ्क चाहिँ तपाईँको ग्रोसी भन्ने एउटा मोसादको जासुसले दिएको थियो, जोसँग इरानले अहिले सम्बन्ध विच्छेद गरेको घोषणा गरेको छ। अब त्यो मौका पाउने छैनन्, जो ग्रोसीले जुन सुराकी गर्यो अब त्यो मौका पनि पाउने छैनन्। अमेरिकाले जो हामीलाई भुलायो अब त्यो मौका पनि पाउने छैन। इरान अन्तिम युद्धको तयारीमा लागिसकेको छ। यो आरटीको चाहिँ तपाईँको समाचार। यसबाट मैले देखाउन खोजेको अब मध्यपूर्व चाहिँ कति भयावह अवस्थामा गयो माने फेरि युद्ध दोहोरियो भने यसको स्वरूप कस्तो होला यो आकलन गर्न सकिन्छ। इजरायलमाथि भएको क्षति र इरानको यो तयारी दुवै हेर्दा। अर्को द क्रेडलले 28 जुनमा छापेको एउटा समाचार, IAEA chief admits Iran's nuclear program can not be erased by air strike. यो IAEA chief प्रमुख जसले त्यहाँका सबै सूचना इजरायलले उपलब्ध गराएको थियो, हमला गर्न सघाएको थियो, उसको भनाइ छापेको छ। उसले भन्छ हवाई हमलाबाट इरानको चाहिँ परमाणु कार्यक्रमलाई नष्ट गर्न सम्भव छैन। यो ग्रोसीको भनाइ। ऊ त निरन्तर त्यो अनुगमन गर्ने, निरीक्षण गर्ने, हेर्ने मान्छे हो, त्यो समितिको मुख्य मान्छे हो। इरानको यो चाहिँ परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट गर्न सम्भव छैन, हवाई हमलाले मात्रै त्यो सक्दैन भन्ने उसले भन्यो। उसले भनेको छ यो धेरै गहिराइमा छ, इरानको परमाणु कार्यक्रम धेरै गहिराइमा छ, यसको एकदमै बलियो रक्षा कवच छ, त्यसको सुरक्षा कवच छ। परमाणु विज्ञानमा खुबी हासिल गरेका सयौं श्रेष्ठ वैज्ञानिकहरूको ताँती छ इरानमा। एउटा दुईटा जसो मोसादले भने जस्तो इजरायलले हामीले 11 जना परमाणु वैज्ञानिक मार्यो भने 11 जना होइन, सयौंको ताँती छ, त्यो पनि एकदमै श्रेष्ठ परमाणु विज्ञता हासिल गरेका एकदमै श्रेष्ठ वैज्ञानिकहरूको ताँती छ। 27 जुनमा ग्रोसीले प्रतिक्रिया दिँदै भने कि अमेरिकी हमला पूर्व युरेनियम पुरै सबै सारिएको हुनुपर्छ। इरानी परियोजना निकै महत्वाकांक्षी र विशाल छ। परमाणु प्रौद्योगिकी बिना इरान निकै उन्नत छ। परमाणु प्रौद्योगिकीमा इरान निकै उन्नत छ। इरानी युरेनियम कहाँ छ भन्ने कुरा IAEA पनि थाहा छैन, अहिले पनि थाहा छैन, उसले कहाँ सार्यो भन्ने कुरो थाहा छैन। इरानले 12 जुनको निर्णय पश्चिमा तथा इजरायलको हमलाबाट दबावमा गरेको र इरानी परमाणु स्थलहरूको विस्तृत सूचना इजरायललाई दिएको आरोप लगाउँदै निरीक्षण निलम्बन 28 जुनबाट पूर्ण रूपमा निलम्बन र हिजो मात्रै रद्दै गरिदिएको छ। IAEA अब परमाणु सेक्टरहरू निरीक्षण गर्न नदिने हिजो इरानका राष्ट्रपतिले घोषणा गरेका छन्। त्यसलाई संसदले चाहिँ पारित गरेको छ। प्रेस टिभीको एउटा समाचार 28 जुनको, Iran engaged under 5% defensive might against Israel, true strength yet to show senior commander IRGC। IRGC भनेको इरानको सेनाका वरिष्ठ commander brigadier general Mohammad Reza नादगीको एउटा टेलिभिजन अन्तर्वार्ता हो यो। उनले त्यो भनेका छन्, इरान अहिले इजरायलसँगको युद्धमा इरानले आफ्ना 5% रक्षा हतियार मात्रै प्रयोग गरेको छ। जम्मा आफ्नो भण्डारबाट 5% हतियार मात्रै प्रयोग गरेको छ, उनको भनाइ छ। इरानले इजरायल विरुद्ध आफ्नो 5% भन्दा कम शक्ति प्रयोग गरेको छ। हाम्रो मुख्य ताकत लडाईँमा प्रयोग भएको छैन। इजरायलको सहयोगमा अमेरिकाले 80 करोड डलर खर्च गरिसकेको छ। इरान दुश्मनसँग वर्षौंसम्म भिड्न सक्षम छ। र यो जो 5% भन्ने थियो, यसलाई जेरुसलम पोस्ट, अब त्यो इजरायलको आधिकारिक पत्रिका भनौँ, त्यसले 14% भनेको छ। इरानले आफ्नो हतियार भण्डारबाट 14% हतियार मात्रै प्रयोग गरेको छ भन्ने भनाइ जेरुसलमको छ, तर इरानी कमान्डरले त्यसलाई 5% भनेका छन्। जेरुसलमकै भनाइ मान्ने हो भने पनि इरानले 14% भन्दा बढी हतियार प्रयोग गरेको छैन। यसको मतलब हो इरानले आफ्नो पूर्ण ताकत लगाउने हो भने इजरायल रहने सम्भावना अब कतै पनि छैन। कुनै पनि कोणबाट इजरायल रहन्न भन्ने कुरा जेरुसलमको त्यो रिपोर्ट र इरानी कमान्डर, सेनाका कमान्डरको यो भनाइले तपाईँको प्रमाणित गर्छ। अर्को इरान इन्टरनेसनलको 28 जुनको समाचार, Iran says open to transferring highly enriched uranium abroad. यो अल मोनिटरको समाचारलाई उद्धृत गरेको छ इरान इन्टरनेसनलले। यसले के भन्छ भने इरानसँग जो युरेनियम छ, जस्तो 60% सम्वर्धन गरिएको जो युरेनियम छ, 408 किलो भनिएको छ, त्यो युरेनियम अरू देशलाई दिन अथवा त्यहाँबाट ट्रान्सफर गरेर बाहिर निकाल्न इरान तयार छ भनेर इरानले धारणा सार्वजनिक गरेको छ। अब यसको विभिन्न अर्थ लगाइएको छ, यो अर्थ चाहिँ स्पष्ट छैन। एउटा त यसको अर्थ त्यो युरेनियमको सुरक्षा गर्नको निम्ति मात्रै इरानले बाहिर सार्न खोजेको हो, यसको निम्ति तयार छ भनिएको हो, या चाहिँ त्यो युरेनियम दिएर त्यसको ठाउँमा उसले परमाणु बम ल्याउन खोजेको हो, बनी बनाऊ परमाणु बम इरानभित्र ल्याउन खोजिएको हो। त्यो 408 किलो युरेनियमबाट कम्तीमा पनि 10वटा खतरनाक परमाणु बम बन्छन् भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। अब यो स्पष्ट छैन, तर यसलाई अत्यन्तै शङ्का र त्रासको नजरले हेरिएको छ। यसले आफूसँग भएको युरेनियम बाहिर सार्न सकिने कुरा किन गर्यो इरानले, के कारणले गर्यो? के त्यसलाई बचाउनुको निम्ति मात्रै, अथवा त्यसमाथि हमला फेरि भयो भने देशभरि अथवा वरिपरि सबैतिर विकिरण फैलिन्छ भन्ने डरले मात्रै, वा त्योभन्दा अरू बढी केही कुरा छ, वा त्यसको ठाउँमा परमाणु बम भित्र्याउने उसको कुरा छ? यो कोणबाट शङ्का किन गरिएको छ भन्छ भने रुसका पूर्व उपराष्ट्रपति मेदवेदेवले भनेका थिए, इरानलाई परमाणु बम दिनको निम्ति 4-5वटा देशहरू तयार छन्, इरानले जहाँबाट पनि परमाणु बम पाउँछ भन्ने कुरा मेदवेदेवले गरेका थिए। र उनकै सायद यही भनाइबाट बढी त्रसित भएर होला अमेरिकाले पहिलो चरणको जो हमला गर्यो त्यसको लगत्तै उसले युद्धविरामको घोषणा गरेको थियो। अर्को तास्निम न्युजको समाचार 29 जुनको, एक्स युएन एक्सपर्ट इन्सपेक्टर, राष्ट्रसङ्घका पूर्व निरीक्षक स्कट रिटर, राष्ट्रसङ्घको मातहतमा उनले विभिन्न हतियारहरू निरीक्षणको काम गर्थे पहिले, अहिले अवकाश प्राप्त स्कट रिटर, उनको भनाइ के छ भन्छ भने IAEA chief has blood of Iranians on his hands. IAEA को जो चिफ हो ग्रोसी भन्ने, त्यसको हातमा इरानीहरूको रगत लागेको छ, अथवा उनको भनाइ हो इजरायलले हमला गर्ने सम्पूर्ण सूचनाहरू उसैले दिएको हो, त्यसैले ऊ एउटा हत्यारा हो, ऊ एउटा चाहिँ अपराधी हो। उनले भनेका छन् ऊ एउटा अपराधी हो, कुनै राष्ट्रसङ्घको एउटा संस्थाको ऊ चाहिँ तपाईँको डाइरेक्टर होइन, अपराधी हो। इरानी मिडिया कयाहान भन्ने एउटा मिडिया छ, यसले ग्रोसीलाई फाँसीको सजाय, मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज उठाएको छ र त्यसको व्यापक रूपमा समर्थन गरिँदैछ संसारभरि। यद्यपि इरानले आफ्नो आधिकारिक धारणा अथवा त्यस्तो नीति निर्णय केही पनि नभएको त भनेको छ, तर उसलाई फाँसी किन, अब त्यो लगभग पुष्टि भइसकेको कुरो हो। उसले सुराकी गरेर किन भन्छ भने त्यो अनुमान मात्रै होइन, इरानी मिडियाले सबै सार्वजनिक गरेका थिए। उसले इजरायललाई दिएका जो डेटाहरू छन् इरानको परमाणु सुविधाबारे, ती मोसादको चाहिँ रेकर्डबाट इरानले ह्याक गरेको छ र त्यो आधारमा बोलेको। आइए प्रमुखले मोसादलाई त्यो रेकर्डहरू सबै डेटाहरू दिएको प्रमाण हातमा परिसकेपछि इरानले यो आरोप लगाएको। अब यसरी बल्झिँदैछ मध्यपूर्व। र मैले अघि नै सुरुमा भने अहिले आइएइएसँग हिजो मात्रै इरानका राष्ट्रपतिले घोषणा गरे, संसदबाट पारित भयो भनौँ, त्यो प्रस्ताव त पहिले नै आएको थियो 3-4 दिन अगाडि संसदबाट पनि पारित भयो त्यो व्यवस्थापिकाबाट कि आइएइएलाई इरानका परमाणु सुविधाहरू अब निरीक्षण गर्न नदिने, आइएइएसँग चाहिँ सम्बन्ध इरानले तोड्यो। अब उसले अर्को के पनि भनेको छ भन्छ भने अमेरिकासँग यथास्थितिमा हामी परमाणु वार्ता गर्दैनौँ भनी पनि भनेको छ। अमेरिकाले त्यो दबाब दिइरहेछ, वार्ता गरौँ भनी दबाब दिइरहेछ, इरानले वार्ता गर्न अस्वीकार गरेको छ। अब यसबाट के बुझिन्छ भन्छ भने इरान एउटा बृहत तयारीमा लागिसकेको छ। उसले हेऱ्यो र इरानी अधिकारीहरूले भनिरहेका छन्, जस्तो इरानको प्रधानमन्त्रीले नै भनेका छन्, राष्ट्रपतिले भनेका छन् कि सुरक्षाको एकमात्र आधार भनेको शक्ति हो भन्ने कुरा अब पुष्टि भयो। शक्ति नहुन्थ्यो भने यिनी अपराधीहरूले कसरी सिद्ध्याउँदा रहेछन् भन्ने कुरो पुष्टि भयो। अब इरानले अर्को कुनै पनि भ्रम पाल्दैन। त यसले अप्रत्यक्ष रूपमा धेरै सन्देश दिइरहेको छ। जस्तो शक्ति नहुँदै हो भने कुनै पनि देश बाँच्न सक्दैन यिनको हातबाट भन्ने राष्ट्रपतिको भनाइ, आइएइएसँग इरानले तोडेको सम्बन्ध, यो सबै हेर्दा अब सुरक्षाको निम्ति इरान परमाणु बम निर्माणको बाटोमा जान्छ भन्ने कुरा बुझिन्छ। र मलाई लाग्छ उसको सुरक्षाको ग्यारेन्टी त्यही मात्रै हो, त्यसमा शङ्का छैन। र इरानसँग परमाणु बम नभएकै कारणले यिनले हमला गरे, बहाना बनाएर हमला गरे। त इरानसँग परमाणु जसरी आरोप लगाएका थिए बाहिर, त्यसरी परमाणु बम भएको कुरामा यिनीहरू विश्वस्त हुन्थे भने यिनले हमला गर्दैनथे। जसरी उत्तर कोरियामा सकेनन्, इन्डियामा सकेनन्, पाकिस्तानमा सकेनन्, अथवा त्यही इजरायली नै परमाणु बम बनाएको छ भन्ने कुरा छ, त्यहाँ सकेनन्, इरानमाथि सके, लिबियामाथि सके, किन यिनीसँग परमाणु बम थिएन। त्यस कारण अब के पुष्टि भयो भन्छ भने बाँच्ने हो भने शक्ति निर्माण गर, र त्यो निर्णायक शक्ति भनेको परमाणु बम नै हो। यो बाटोतिर इरान अगाडि बढेको सङ्केतहरू देखिन्छ र सम्भवतः मलाई लाग्छ अबको युद्ध अन्तिम युद्ध हुनेछ भन्ने जो आरटीले इरानी अज्ञात सूत्रहरूको हवाला दिँदै जो समाचार लामो छापेको छ त्यसले पनि सङ्केत दिन्छ इरान परमाणु हतियारको दिशामा अगाडि बढिसकेको छ र अब यसबाट ऊ दायाँ बायाँ सोच्ने अवस्थामा चाहिँ तपाईँको देखिन्न। अब सारमा मध्यपूर्वको स्थिति हिजो जो एउटा त्रास थियो त्योभन्दा हजारौँ गुणा बढी भयावह बन्यो भन्ने चाहिँ मलाई अब चाहिँ लाग्छ। किन इरानी सङ्कल्प, इरानीहरू जे बोल्छन् त्यसमा धेरै प्रतिबद्ध पनि हुन्छन्, निर्भीक हुन्छन्, छलछाम गर्दैनन्। जस्तो यहुदीहरूले गरे, अमेरिकनहरूले गरे, मान्छेलाई छक्क्याएर झुक्क्याएर उनीहरू गर्दैनन्। उनी खुल्लेआम भनिरहेका छन्, खुल्लेआम गरी पनि रहेका छन्, जे भनेका छन् त्यो गरेका छन्। त्यसकारणले मध्यपूर्व अब वार कि पारको बाटोमा जाँदैछ। त्यो के कारणले भन्छ भने जस्तो अमेरिकन, यहुदी अथवा युरोपियन यिनी पुरै अपराधी मानसिकताका हुन्। जस्तो यिनको मानसिकता के हो भन्छ भने उनलाई मन नपरेको कुनै पनि देशलाई सिद्ध्याउनै पर्छ, भले त्यो देशले यिनलाई केही नगरेको होस्, केही नगरेको, हानि नोक्सानी कहीँ पनि केही नपुर्याएको होस्, तर त्यसलाई सिद्ध्याउनै पर्छ। त्यसकारणले एक न एक दिन यिनले फेरि इरानलाई निशाना बनाउने कोसिस गर्नेछन्, अर्को रूपबाट भए पनि, सिधै नआउलान्, अर्को रूपबाट भए पनि त्यो यिनले कोसिस गर्नेछन्। किन यिनलाई डर के छ भन्छ भने इरान शक्तिका रूपमा स्थापित भयो, विश्वको एउटा मुख्य शक्तिका रूपमा स्थायी रूपमा स्थापित भयो भने अब मध्यपूर्वमा खेल्न चाहिँ सम्भव छैन, अथवा उनको जो दादागिरी चल्यो आजसम्म अब त्यो चाहिँ सम्भव छैन भन्ने उनले बुझेका छन्। त्यसकारणले इरानलाई नष्ट गर्नको निम्ति फेरि कोसिस उनले गर्नेछन्। त्यो कोसिस उनले गर्छन् भन्ने इरानीहरूलाई थाहा छ र सायद त्यही भएर उनीहरू अन्तिम युद्धको तयारीमा छन्। यसले मध्यपूर्व एउटा डरलाग्दो मोडमा अगाडि बढिसकेको देखिन्छ र त्यसले विश्वमा एउटा प्रलयकारी असर पुर्याउने छ भन्ने कुरामा अब कुनै शङ्का छैन। त्यसले विश्वलाई नै डामाडोल बनाउने भन्ने कुरामा अब कसैले दुविधा पाल्नुपर्ने अवस्था मैले चाहिँ देख्दिनँ। हस्।